གོན་ཆུ་ནག་པོ་གཏེར་ཁ་དང་ཆོས་ཀྱི་བདེ་སྐྱིད་འཁོར་བཅས་ལ་མཆོད་པ་དམ་པ་འདི་འབུལ་ལོ། ཆུ་ཚོད་དུ་ཆུ་བ་དང་བོང་བུ་ཚོ་ཆུ་བ་དང་ལྷ་ཡི་ཚེ་ཆུ་བ་དང་ལྷ་ཡི་ཉེ་ཆུ་བ་དང་མི་དང་ཉེ་བ་ཆུ་བ་དང་ཟ་དུ་ཉེ་དུ་ཆུ་བ་དང་སྤྲུ་བ་བདེ་སྐྱིད་འཁོར་བཅས་ལ་མཆོད་པ་དམ་པ་འདི་འབུལ། སེ་ཆེན་གཙང་མ་བདེ་སྐྱིད་ལ་བདག་གིས་བཞུགས་སུ་གསོལ། ས་བདག་ལི་ནག་པོ་དང་ཀླུ་བདུད་སྔོན་པོ་ནག་པོ་དང་ས་ཡི་ལྷ་མོ་བརྟན་མ་དང་ཆོས་ཀྱི་ཐམས་ཅད་མགོན་པོ་རྡོ་རྗེ་འཆང་དང་།
कुनै यहाँ ड्याङ्गै छ, निकाल्छ प्लास्टिकको, यहाँ प्लास्टिकको।
त्यो नि त्यो बाँसको त अनि कामै भएन। छिर्ने बनाएको छ त।
यो पनि बर्बाद, यो बाइकमै बोक्नु।
त्यो बाइकमै बोक्नु।
त्यो गाडी यता साइड ल्याउनु अन्त यहाँबाट बोकेर
अलिकति अगाडि गर्नु
एकजना चाहिँ यो
कोदालो अलिकति अगाडि
बिस्तारै
यो उता लानुपर्ने हो।
होइन बोकेर लाने।
लानु बोकेर।
धन्यवाद। उताबाट हेर्नु।
ए उताबाट गइदिनु।
यो अलिकति
लाइन लागौँ न, सुन्दर लाइन लागौँ। होइन दाइ, यहाँ ऊ पङ्खा लाग्छ कि अलिकति।
यता बस्नु नदिनु। आन्टी यताबाट
यताबाट उता
गाह्रो भइसक्यो। पालो गरिदिनुहोस् है, पालो गरिदिनुहोस् है, त्यहाँ पनि पालो गरिदिनुहोस् है, पालो गरिदिनुहोस् है।
उताबाट गइदिनु, यताबाट होइन, उताबाट जानु, उताबाट जानु।
यस्तो क्या यता बेसी ठिक छ, अहिले ठिक हो।
को हेर्छ आउनुहोस् है सर। ल हेर्नु उनीहरू आउनुहोस् है।
विवेक।
सबै यता साथी गर न, साथी गर्ने साथी गर्नुहोस् न यहाँ हो। ओमामी देवारी, ओमामी देवारी बोधि वृक्षाय सोवा ओमामी देवारी ओम बोधि वृक्षाय नेन्दको ओमामी देवारी ओम बोधि वृक्षाय नेन्दको ओमामी देवारी ओम बोधि वृक्षाय सो ओमामी देवारी बोधि वृक्षाय सोवा चेलेन देव चिची पुण्य सोपाला बाटो दितिम तमजे जने गुरु ये सोवा ओ आनाय सोवा ओम आनाय नेन्दको सोवा ओम आनाय नेन्दको ओम आमी देवारी ओम आनाय सोवा ओम आमी देवारी आनाय नेन्दको ओम देवारी आनाय सो ओम आमी देवारी ओम आनाय सो ओम आमी देवारी आनाय सो ओम आमी देवारी ओम आमी देवारी ओम आनाय नेन्दको चेलेन देव चिची पिन्सुन सोपाला बाटो जेबे दिदी तमजे जने गुरु ये सोवा ओम ओम पाप दाना ओम आमी देवारी सर्व पाप दाना सर्व पाप दाना ओम आमी देवारी सर्व पाप दाना सोवा चेलेन देव चिची तमजे जने गुरु ये
यहाँ हेर।
पछि भविष्यमा त के हुन्छ हाम्रो अनि मान्छे विद्वान हुन्छ, त्यसको पुण्यको फलले हामीले उता त चढायो नि, देउतालाई त चढायो नि, त्यसको पुण्य फल के पाउँछ त यता भने मान्छे विद्वान। अब मर्को नै त चढा, मर्को भन्दा घिउहरू नै त हामीले घिउ तिलको अब गाई बस्तुदेखि लिएर सम्पूर्ण घिउ चढाउँदाखेरि पनि हामीले भगवान्लाई त्यो तिल जाउँ पनि हाम्रो शरीर भए पनि मान्छे के हुन्छ, लुते लङ्गडा नै त एउटा नै त के भन्छ अपाङ्ग हुन्छ नि हो। पछि नै मान्छेको जन्म पाउँदाखेरि त्यो भगवान्लाई होम गर्दाखेरि घिउ चढाएकोले मान्छे एकदम दारासिंह जस्तो यस्तो होइन, केमा पनि लड्नु सक्छ, त्यस्तो किसिमको चाहिँ शक्ति पाउँछ। के हो क्षमा भनेर भन्दाखेरि उहाँलाई अहिलेको उसमा भन्दा पछिको जन्ममा त हामीले अब यो त फेरि जङ्गलमा च्याउ उम्रेको जस्तो त होइन, उहाँको त अब यो गरेपछि एउटा जन्म न जन्म त पाउँछ, पाउँदाखेरि त्यो जन्ममा चाहिँ त्यस्तो किसिमको चाहिँ वरदान त्यस्तो किसिमको चाहिँ पाउँछ घिउ चढाउँदाखेरि।
अब तिल चढायो, हामीले तिल चढाउँदाखेरि चाहिँ उसले जति पनि यो गरेको छ अहिले बाँची जेलसम्म हरेक काम गर्नु सक्छ नि मान्छे भनेपछि होइन। त्यसले उसले अब पाप पनि गर्नु सकेको हुन्छ, धर्म पनि गरेको सकेको हुन्छ। त्यो जति पाप गरेको तापनि पहिलेको जन्ममा गरेको पाप भनौँ, पापहरू जति चाहिँ सबै धिटिक थाम्थे स्यान्दिङ कुरो यसो धिटिक पापहरू सबै नष्ट नगरेर चाहिँ भगवान्को पासमा नै पुग्नु सक्नुको लागि चाहिँ तिल चढाएको हो। अब तिल चढाएर सर्सिङ नेन्डो चढाएको नेन्डो युङ्कर अर्थ नेन्डो सिधै युङ्कर नेन्डो भन्नाले अब यो सर्सिङ नेन्डो चढाले सेलेन्देव भर्दो झिक्टा नेन्देव थाम्जेले सेनिङ कुरो यसो भर्दो झिक्टा जस्तो भनेर भन्दाखेरि के हो, हामी जिउँदो हुँदाखेरि पनि सर्सिङ चढाएको पुण्यले चाहिँ के भन्छ भने जिउँदो हुँदा त हामी कोही मान्छे देख्यो भनेदेखि डर लाग्छ हो कि डर लाग्छ भनेर भनेदेखि कुनै मान्छे कोही जस्तै आए पनि डर लाग्दैन नि, झिक्टा छन् भने हो। त्यस्तोहरू चाहिँ पछिको जन्ममा पनि अनि त्यो भार्दो भनेर पनि अन्तर्भावमा हामी यहाँबाट भार्दोसँग मरिसक्यो, मरे पनि भित्र नै आत्माले चाहिँ के भन्छ अझै म मर्छ कि भन्ने चाहिँ तरासले चाहिँ मन डराउँछ के, मन डराएर चाहिँ अब त्यसरी भार्दोमा चाहिँ के गर्ने भने जन्म नपाएसम्म, जन्म नपाए अर्को जन्म नपाएसम्म चाहिँ अनि त्यहाँदेखि त्यो भार्दोमा चाहिँ डर लागे। अब हुरी बतास आउने जस्तोदेखि चड्कान आउनेदेखि पानी पर्नेदेखि भिर पहरादेखि खोला आएको बाढी आएकोदेखि त्यसमा आउँदाखेरि चाहिँ ओ म बाढीले बगाउँछ, अब पहिरो आयो भने पहिरोले पुर्छ, आगो आइरहेको छ भने आगोले म जल्छ, अब म मर्छ भनेर चाहिँ त्यो भाग्छ। भाग्दाखेरि चाहिँ त्यस्तो नै भाग्ने बेलामा चाहिँ झिक्टा थाम्चे नै चाहिँ त्यस्तो भाग्ने डरहरू चाहिँ सम्पूर्ण नै मुक्त भएर जाओस् भनेर चाहिँ अनि सर्सिङ नै चढाएको हो भने युङ्गर नेन्डो सर्सिङ चाहिँ नेन्डो त्यस्तो नेन्डो गरेर चाहिँ जयचोक छ सर्व सम्पत्ति नै सो वास भनेर सेलेन देव देवा फिल्म सोवाला नै। अब हामीले खिर जस्तो फलफुल जस्तो त्यस्तोहरू चाहिँ चढाएर त्यसलाई के भन्छ सर्वसम्पत्ति सोवा। सर्वसम्पत्ति नै भन्दाखेरि चाहिँ खिरको नै दुध फलफुलदेखि लिएर खिरहरू नै देवा फिल्म सोवा हो। मान्छेको जन्म लिएर पनि अघिल्लो जन्म लियोस् या पछिल्लो जन्म लियोस् देवा दिँदाखेरि कुनै मान्छे जन्मेर पनि मर्नेसम्म सुख भनेको कहिले पनि प्राप्त हुँदैन, त्यसलाई दुःखको दुःख मात्रै।